ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल पौष 1 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 1 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 16 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिलात्व द्वितीया तिथि साँझ 6:59 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। पूर्व साढा नक्षत्र राति 10:44 सम्म, त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ। वृद्धि योग राति 9:37 सम्म, त्यसपछि ध्रुव योग रहनेछ। सुरुमा बालवकरण 7:40 सम्म, त्यसपछि कौलवकरण राति 6:59 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दाति योगमा श्री वत्स योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 4:37 सम्म धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:49, सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज पौष संक्रान्ति, भक्तपुरमा अनन्तलिङ्गेश्वर मेला रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 12 बजेदेखि दिउँसो 1:18 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:06 देखि बिहान 9:42 सम्म रहनेछ। कालबार बेला बिहान 9:24 देखि बिहान 10:42 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 6:48 देखि बिहान 8:06 सम्म रहनेछ। आज शुभ बार बेला बिहान 10:42 देखि दिउँसो 12 बजेसम्म रहनेछ। चौरबार बेला दिउँसो 2:36 देखि दिउँसो 3:54 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज जीवनप्रति सचेत र कार्यहरूमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने सरकारी काम र अन्य क्षेत्रमा काम गर्नेहरूले आज केही राम्रो लाभ उठाउन सक्ने दिन रहेको छ। तपाईँको आफ्नो कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने, सहकर्मीहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने, सहमित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन हो। मनमा सद्विचार, नयाँ योजनाहरू, परियोजनाहरू बन्न सक्छन्। काममा जस प्राप्त हुनेछ। तारिफ योग्य काम गर्दै आज सबैको राम्रो उपकार गर्न सक्ने दिन रहेको छ भने आज राम्रो काम बन्नाले तपाईँको आत्मसम्मानमा केही वृद्धि पनि हुन सक्छ। परोपकार काममा अग्रसर हुने अवसर जुट्नेछ। सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा कारोबारहरू राम्रो चलाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायबाट आम्दानी राम्रो नै हुनेछ। दैनिकी आयमा वृद्धि भएको महसुस हुनेछ भने आज लगानी गर्न राम्रो दिन रहेको छ। प्राज्ञिक बौद्धिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्नेछ भने प्रेम वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने पनि दिन हो। शिक्षार्थी वर्गहरूका लागि आज पढाइप्रति रुचि बढ्न सक्ने, गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। स्वास्थ्य पक्ष समग्रमा राम्रो नै रहेको छ। दिन समग्रमा राम्रो छ र मेहनत गर्दै अगाडि बढ्नुभएमा अझ राम्रो खुसी पाउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। आज दिनलाई तपाईले केही प्रतिकूल रूपमा तपाईले महसुस गर्न सक्ने समय रहेको छ। तपाई आफैमा आलसीपन बढ्न सक्ने, जोस जागरमा कमी हुन सक्ने, शरीरमा थकान महसुस गर्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने दिन पनि रहेको छ। घरायसी सानातिना समस्या काम कार्यले गर्दा तपाईले गर्नुपर्ने केही कार्य आँटेका ढाकेका ताकेका कामहरू भने पुरा नहुन पनि सक्छ, अधुरै रहन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आज मन अस्थिर रहनाले कामकाजमा ढिला आउन सक्छ, तर सफलता चाहनुहुन्छ भने दोहोर्याएर गरेको कामबाट केही सफलता मिल्न सक्ने दिन हो। आज धेरै महत्त्वाकांक्षी योजनाहरू बुन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गरेर अगाडि बढ्नुभएमा केही सफलता भने मिल्न सक्छ। अनुसन्धानको क्षेत्रबाट केही लाभ मिल्न सक्ने दिन रहेको छ। व्यापारका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। तपाईको सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। आज खर्च अत्यधिक बढ्न सक्ने दिन हुँदा खर्चमा ध्यान दिनुपर्नेछ भने यात्राहरू गर्दै गर्दा सावधानी रहनुहोला। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अबजसको भावना रहन सक्छ। आज परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने प्रेम वैवाहिक सम्बन्धमा केही सुखापनको महसुस हुन सक्ने दिन हो। त्यति राम्रो छैन, सजग रहेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। एकाग्रता लगावमा तपाईले ध्यान दिएर मेहनत गर्दै जानुपर्नेछ। स्वास्थ्यमा विशेष ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज जीवन परिवर्तनका लागि केही राम्रा योजनाहरू बनाउन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन हो। आज गर्दै गरेको काम कार्यमा र वैदेशिक काम कार्यको पक्षमा सफलता मिल्न सक्ने देखिन्छ। काम कार्यमा जस प्राप्त हुनेछ। आज सहमित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन हो। नयाँ कार्य योजना र आर्थिक योजनाहरूमा अगाडि बढ्न सकिन्छ। व्यापारमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। गरेको लगानीबाट मुनाफा भए पनि घरायसी काम र भोगविलासमा सामान्य खर्च हुन सक्ने दिन हो भने आज वैदेशिक काम कार्यमा राम्रो सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा सौहार्दपूर्ण वातावरण बन्न सक्ने, साथ सहयोग मिल्न सक्ने दिन हो। यसको सदुपयोग गर्नु राम्रो हुनेछ। आज सहयोगी हातहरू बढ्नेछन्। आज मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस आउन सक्ने दिन रहेको छ भने दिनचर्या केही रमाइलोमा बिताउन सक्ने समय पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षाको फल राम्रो आउन सङ्केत गरेको छ र पढाइप्रति रुचि बढ्न सक्छ। आज खेलकुद, रचनात्मक जस्ता कार्यहरूमा संलग्न पनि हुन सकिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। समग्रमा दिन राम्रो छ। तपाईले मेहनत गरेर बढ्नुभएमा राम्रो सफलता पाउन सक्ने दिन हो। अझ मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन समग्रमा सामान्य राम्रो नै रहेको छ। आज चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था भने आउन सक्छ काम कार्यको पक्षमा, तर सफलता भने प्राप्त गर्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज स्वास्थ्यले साथ दिन सक्ने दिन रहेको छ भने काम कार्यमा सहज तरिकाले अगाडि बढ्न सक्ने दिन रहेको छ। आज वातावरण केही अनुकूल बन्न सक्छ। काम कार्यको वातावरण, सहकर्मीहरूसँगको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यलाई लिएर तपाईले निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ र सामाजिक प्रतिष्ठा पनि मिल्न सक्छ। आज अवसरहरू मिल्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ। आज राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। सामाजिक जीवन राम्रो रहला। आजको कामले दिगो फाइदा उठाउन सक्छ। काम कार्यको सिलसिलामा वा व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छन्। आज व्यापार व्यवसायमा हुनेहरूका लागि चुनौती देखिए पनि प्रतिफल भने राम्रो नै रहेको छ भने आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सकिन्छ। तर आज ध्यान दिनुपर्ने कुरा वाद विवाद, झै झगडा झमेलामा फस्नु त्यति राम्रो मानिँदैन। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने चाहिँ तपाईको जित पनि हुन सक्छ। आज प्रतिस्पर्धीहरूले हार खान सक्छन्। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो भने प्रेमीको मायाले गर्दा, प्रेमीको साथ सहयोगले गर्दा कठिनाईहरू बिर्सिन सक्ने दिन रहेको छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। समग्रमा दिन राम्रो, थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। बौद्धिक प्राज्ञिक क्षेत्रबाट तपाईलाई केही लाभ मिल्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन हो भने राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईको चलाखीपन, बौद्धिकपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो भने मेहनतले तपाईलाई आज सम्मानित स्थान दिलाउन सक्छ। तपाईको तेज कार्यले तपाईलाई प्रेरित गर्न सक्ने दिन रहेको छ। सफलता हासिल गर्न आज तपाईले समयसँगै आफ्नो थोरै नकारात्मक विचारहरूमा परिवर्तन गर्नुहोला र यसले तपाईको दृष्टि फराकिलो पार्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो नै रहेको छ भने नयाँ लगानी गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। आज सेयर मार्केटको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो बन्न सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। सबैबाट राम्रो साथ सहयोग पाउनुहुनेछ भने सन्तान लाभ मिल्न सक्ने दिन रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने साथ सहयोग मिल्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान, केही नयाँ कला सिक्ने अवसर प्राप्त हुन सक्छ। आज रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। सामान्य साथीभाइसँग रमाइलो पनि हुन सक्ने दिन हो। आज स्वस्थ शरीर रहन सक्छ। नकारात्मक असर भने देखिँदैन। आजका लागि सकारात्मक सोच र मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति हेर्दा सामान्य देखिन्छ। आज तपाईको काम कार्यको पक्षमा तपाईले सामान्य काम कार्यमा दिन बिताउन सक्ने दिन रहेको छ भने गर्नुपर्ने कार्यहरू ठूला कार्यहरू अधुरै रहन सक्छन्। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईले निरन्तर प्रयास गर्नुहोला। मेहनत लगनशील भएर अगाडि बढ्नुहोला। आज कार्यमा सफलता प्राप्त गर्न कार्य वातावरण अनुकूल बनाउने कोसिस गर्नुपर्ने दिन रहेको छ भने गर्दै गरेको काममा श्रमिक वर्गहरूको लागि मध्यम सफलता मिल्न सक्छ, तर धेरै परिश्रम गर्नुपर्नेछ। हतारमा निर्णय गर्ने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यो कुरामा ध्यान दिनुहोला। आज नसोचेका कार्य जिम्मेवारीहरू थपिन सक्छन्, यसले तनावहरू आउन सक्छ। नजिकको मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गर्ने काम नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास पनि रहन सक्छ। आज शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर सकारात्मक बाटोमा बढ्नुपर्नेछ। व्यापारमा नयाँ लगानी गर्न त्यति राम्रो मानिँदैन। आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। आज प्रेम जीवनमा सामान्य अनमनको भावनाहरू आउन सक्छ। एकअर्कामा त्यति राम्रो देखिँदैन। यो कुरामा विशेष सावधानी रहेर बढ्नुहोला। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने अध्ययनमा स्थिरताको कमी हुनेछ। आज मेहनत गरेर बढ्नुपर्ने दिन हो। स्वास्थ्यमा मानसिक तनावहरू रहन सक्छ। योगा व्यायाम गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। दिनलाई केही अनुकूल रूपमा महसुस गर्न सक्ने दिन हो। तपाईँ आफैमा साहसीपन, पराक्रम, धैर्यता बढ्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। आज भाग्यले साथ दिन्छ भन्दैमा सबै क्षेत्रमा राम्रो लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गर्दै आएको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन हो। श्रमको राम्रो मूल्याङ्कन हुन सक्छ। काम कार्यमा इष्टमित्रबाट साथ सहयोग जुट्न सक्छ। भौतिक स्रोत साधन जुट्नाले आज केही राम्रा योजनाहरू प्रारम्भ हुन सक्छन्। आज सहयोगीबाट साथ पाउनाले आज आँटेका चिताएका केही कामहरू पूरा हुन सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मन लेखाएको राम्रो मान्छेबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा केही वृद्धि हुन सक्छ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। आज मन प्रस्फुलित रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोत फेला पर्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो रहेको छ। सेयर बजारको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै रहेको छ भने आर्थिक इन्कममा केही राम्रो होला। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा धेरै राम्रो बन्न सक्छ। परिवारबीच आज दिदी बहिनी दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने पढाइमा लगनशीलता बढ्नेछ। पढाइप्रति पनि राम्रो नै देखिन्छ। तपाईँको प्रेम जीवनमा, वैवाहिक जीवनमा आज सुन्दर सूचनाहरू पाउन सक्ने, वैवाहिक जीवनका कुरा र प्रेम जीवनका कुराहरू सुन्दर लाग्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सुधार उन्मुख देखिन्छ, त्यस्तो असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आजको दिन समय केही लाभदायी बन्न सक्छ। श्रमिक वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा केही सफलता पाउन सक्ने दिन रहेको छ। तपाईँको योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने बोलीको प्रभावले आज काम बनाउन सक्ने दिन हो। रोकिएका कामहरू बन्न सक्छन्। आज नयाँ काम प्रारम्भ हुन सक्ने समय पनि रहेको छ भने आज राम्रो कामको लेखाजोखा पनि हुनेछ। महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। सहकर्मीहरूबाट, साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने आज राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी पनि हुन सक्छ। धनको उचित सङ्ग्रह हुनेछ। आर्थिक आय आर्जन पक्ष राम्रो नै देखिन्छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि दिन राम्रो रहेको छ भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरू राम्रो रहनेछ। सद आचरण, आत्मविश्वास बढ्न सक्ने, धैर्य, लगनशीलपन बढ्न सक्ने दिन रहेको छ भने आज समग्रमा दिन राम्रो छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता, केही खुसी पाउन सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार हुँदै जान सक्ने, सुखद रहन सक्ने दिन रहेको छ भने आज गुमेको धन फिर्ता पाउन सक्ने दिन रहेको छ। तपाईको आफ्नो प्रेम जीवनमा कठिनाईहरू बिर्सिन सक्ने दिन रहेको छ। अध्ययन अध्यापन क्षेत्र विद्यार्थी वर्गहरूका लागि राम्रो, स्वास्थ्यमा सुधार देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज काम कार्यको पक्षमा भएका बाधा चुनौतीहरू हट्दै जान सक्ने, काम कार्यमा केही सहज महसुस गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यमा ठूला व्यक्तिको साथ सहयोगले तपाईको काम कार्यमा थप हौसला मिल्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज मानसिक तनावमा कमी आउनेछ। काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। तारिफ योग्य कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका कामबाट केही खुसी मिल्न सक्ने दिन पनि रहेको छ भने आज कृषि चौपाया दौपायको क्षेत्रमा केही लाभ मिल्न सक्ने दिन रहेको छ। अवसरहरूमा अग्रसर हुन सकिन्छ। आज धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ भने आज साथीभाइको साथ सहयोगले गर्दा काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न राम्रो दिन रहेको छ। आज कारोबारहरू मिलाउनका लागि दिन राम्रो रहेको छ भने पारिवारिक जीवनमा आफन्तसँग नजिकपन हुने अवसर प्राप्त हुनेछ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने प्रेम सम्बन्धमा आज निकटपन बढ्नेछ। आज प्रेम वैवाहिक सम्बन्धका कुराहरूबाट सामान्य घुमफिर हुन सक्ने दिन पनि रहेको छ। मनोरञ्जनको क्षेत्रमा सामान्य दिन पनि व्यतीत गर्न सकिन्छ। आज मन खुसी रहनेछ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने, यसले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुनेछ भने जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खानेकुराहरूबाट जोगिएर बढ्नुहोला। समग्रमा स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन त्यति राम्रो छैन। आज नराम्रो मान्छेको सङ्गतले काम कार्यको पक्षमा केही बाधा केही हानि पुग्न सक्ने दिन रहेको हुँदा ती मान्छेहरूबाट सङ्गत गर्दै गर्दा सजग रहेर अगाडि बढ्नुहोला। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन बढ्न सक्ने, काम कार्यहरू अधुरै रहन सक्ने दिन हो। गर्दै गरेको काम कार्यको पक्षमा तपाईँले धैर्य, लगनशील र व्यक्तिगत जीवनमा निर्भर रहेर मेहनत गर्दै बढ्नु भएमा सामान्य सफलता मिल्न सक्ने दिन रहेको छ भने आज तपाईँको काम कार्यको पक्षमा ठूला योजनाहरू भने असफल पनि बन्न सक्छन्। मनमा केही नैराश्य भाव बढ्न सक्ने दिन रहेको छ। मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। तपाईँ आफैमा चिडचिडापनहरू बढ्न सक्ने दिन रहेको छ। आज अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। काम कार्यमा अरूले औँला उठाउन सक्छन्। यी कुरामा तपाईँले सजग रहेर बढ्नुपर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज आर्थिक कारोबारहरू, ऋण लेनदेनको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आर्थिकमा केही सुधार सामान्य हुन सक्ने दिन भए तापनि खर्चमा अत्यधिक बढ्न सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। आज यात्रा गर्दै हुनुहुन्छ भने आज तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपन देखिन सक्छ। गृहिणी वर्गहरूका लागि समय त्यति राम्रो देखिँदैन। सबैसँग मेलमिलापपूर्ण वातावरणमा बढ्नुपर्ने छ भने परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन हो। आज प्रेम सम्बन्धमा प्रेमीबाट केही हर्ट गर्न सक्ने, दुःख दिन सक्ने समय रहेको छ। शिक्षा पक्ष कमजोर बन्न सक्छ। स्वास्थ्यमा सामान्य चोटपटकमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज कुनै पनि तपाईँका रोकिएका कामहरूमा ध्यान दिन सक्नुभएमा ती काम कार्यहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन रहेको छ। आज न्यून श्रमबाट लाभ उठाउन सक्ने दिन हो। कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्छन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज श्रमको मूल्य पाउन सक्ने दिन रहेको छ। आज कृषि कार्यको क्षेत्रमा राम्रो नै देखिन्छ भने सामाजिक जीवन राम्रो बन्न सक्छ। वैदेशिक काम कार्यको पक्ष राम्रो रहला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन राम्रो रहेको छ। आफन्त परिवारसँग भलाकुसारी हुन सक्छ। आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो। नयाँ कार्यको थालनी हुन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने दिन रहेको छ। तर तात्कालिक फाइदाका लागि भने कुनै जटिल कदम चाल्नु पूर्व धेरै सोच विचार पुर्याउनु पर्ने दिन पनि रहेको छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। आर्थिक आय आर्जन पक्ष मध्यम राम्रो नै चल्न सक्ने दिन रहेको छ भने आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। परिवारबीच भएका नकारात्मक कुराहरू हट्दै जान सक्ने समय रहेको छ भने तपाईको कार्य व्यस्ततामाथि आज प्रेम सम्बन्धबाट वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोला। केही समय आफ्नो प्रेमी वैवाहिक सम्बन्धलाई खर्चिनु राम्रो हुनेछ। यसले सम्बन्धहरू सुधार गर्दै अगाडि बढ्ने अवसर प्राप्त हुनेछ भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि राम्रो रहेको छ। स्वास्थ्यमा सामान्य राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज कार्यक्षेत्र सबल रहनाले आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज काम कार्यमा राम्रो सहकर्मीहरूबाट साथ सहयोग मिल्नाले कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। काम कार्यमा भएका बाधा समस्याहरू हट्दै जान सक्ने, सहज महसुस गर्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपन आउनेछ। आज नयाँ कार्यक्षेत्रका लागि अवसर प्राप्त हुन सक्ने दिन हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने, प्रशंसनीय कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ भने शुभचिन्तकहरूबाट साथ सहयोग मिल्नेछ। वैदेशिक काम कार्यको पक्षमा सन्तुष्टि मिल्न सक्ने दिन रहेको छ भने आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ र दिगो काममा जग बसाउन सक्ने दिन पनि रहेको छ। आज प्रतीक्षाको फल केही राम्रो आउनाले उत्साह बढ्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो बन्न सक्छ। आज जग्गा जमिनका कार्यबाट केही लाभ उठाउन सक्ने दिन हो भने आज घरमा चाहिने उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक जीवनमा सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर अगाडि बढ्नु भएमा पारिवारिक सम्बन्धहरू राम्रो बन्न सक्ने दिन हो। आज प्रेमीलाई समय दिने प्रयास गर्दा प्रेम वैवाहिक सम्बन्धहरू नकारात्मक कुराहरू थिए भने सुधार हुँदै जान सक्ने र सम्बन्धहरू राम्रो बन्दै जान सक्ने समय रहेको छ भने अध्ययनमा राम्रो नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।